नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
We are here for yours. Prabhu Bank, a reason for your success.
भत्ता भुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो। जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो। चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क दिक्क भयो भद्रगोल। डामाडोल भद्रगोल भद्रगोल, डामाडोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल।
होइन है सरापे, होइन के गरेको के तैँले? जतिखेर खुट्टा ठाडो पारेर बस्छस् त, मुखबाट रगत आएर मर्लास् नि फेरि।
ओइ जहिले पनि भन्न मर्छेस्, आज एक दिन गइरहेको छु जहिले पनि भन्छ। मलाई टेन्सन भएको बेलामा जहिले यस्तो गर्छु भन्ने कुरो तिमीहरू घर परिवार सबैलाई थाहा छैन? उता उहाँ खन्टेको बिहे गर्दाखेरि हेमाको बिहे रोकिन्छ कि भनेर खन्टेको बिहे गर्नु खोज्यो, उता झन्डै जेल गयो। अब अहिले जसरी पनि हेमाको बिहे हुने भयो, अब बरु हेमाको बिहे भएर मर्नु भन्छ अगाडि नै मारिदिन्छु म, मलाई बाँच्न मन छैन।
लु लु भो, मर्नु पर्दैन। मैले यो महिना हेमाको बिहे नहुने बनाइदिइसकेँ। मङ्सिर महिनाभरि बिहे गर्नु हुँदैन, लगन छैन भनेर भाँडिदिएको छु।
हो र?
जति बेला पनि मलाई नराम्रो बनाउँथ्यो नि, तेरो लागि त मैले राम्रै काम गरेको छु।
तैँले दाइलाई कति नराम्रो सोच्थिस्, देखिस् दाइले तेरो लागि कति राम्रो गर्दो रहेछ।
वाह मेरो दाइ वाह, माने तँलाई मैले, तेरो यो गुण छ नि म जिन्दगीभरि भुल्न सक्दिनँ। आइज।
ल ल ल ल भयो, त्यसैले भाउन्न हुन्छु म। तेरो मुड चलुन्जेल त्यो मा गर्छस्, तेरो मुड सिद्धिएपछि सरापेरै मार्छस् मलाई।
त्यस्तो होइन के दाइ, त्यस्तो होइन। आजको दिनभर छ नि म तेरो कसम खाएर भन्छु, काली दिदीको कसम खाएर भन्छु, मेरो परिवारप्रति कसैले अलिकति गिद्धे नजर कुदृष्टि राख्यो भने त्यो मेरो हातबाट मर्छ। ल मेरो यो कसम हो, म परिवारको लागि त्यतिसम्म ज्यान दिन तयार छु।
लौ अनि के हालत बनाएकी मैना?
मैना के भयो तिमीलाई?
ल हेर कसले के गर्यो?
भाउजू तपाईँलाई कसले के गर्यो भन्नु? मैले आजबाट कसम खाइसकेको छु, मेरो परिवारमाथि कसैले गिद्धे नजर राख्यो भने त्यो बाँच्दैन। भन्नु भाउजू, तपाईँलाई कसले के गर्यो? म छु।
र बोल्न समेत सकेको छैन, उहाँ उहाँ भन्छ अब को हो के हो, कपाल सपाल सबै भुतालिदिएछ। को हिँड त म त्यहीँ गरेर ठिक।
एकछिन एकछिन, म आएको, म आज
बाबु अनि बन्चरो त बोक्नु पर्ने थिएन नि।
आज त्यसलाई यसले हान्न दुई चिरा पार्ने म त्यहाँ।
कुरो ठिकै हो, म नि हँसिया बोक्छु।
कसले के गर्यो मैनालाई?
यसरी यो बन्चरो सन्चरो त बोकेर हिँड्नु पर्ने थिएन होला, कुरै गर्न पाए भए हुन्थ्यो।
तँ नकराइजाइ, यो गाउँमा दुई चारजनाले हामीले हेप्नु थालेछन्। आज यही बन्चरो छ नि तिनीहरूलाई म दुई टुक्रा पार्छु। भेट्नु मात्रै हाम्रै भाउजूलाई भुत्ल्याउनु त्यसका नली खुट्टा ठुल्को पारेर त्यसका हात खुट्टा काटेर त्यसका हात खुट्टाको दाउरा बनाएर नि त्यो दाउरामा कुकुरको सेको परेर त्यसैलाई पोच्याउँछु म।
ओहो सरापे, होइन के सराप्दै सराप्दै हँसिया बन्चरो बोकेर हिँडेछौ त? घाँस काट्न दाउरा चिर्न हिँड्या हो?
दाउरा चिर्न होइन, मान्छे चिर्ने मान्छे हामी आज।
होइन, यस्तो हात हतियारै बोकेर हिँड्ने गरी कसले के गर्यो है तिमीहरूलाई?
तिमी रिसमा परौला नि कि यही मान्छे हो मैना?
होइन होइन भने तिमी पनि हामी
होइन म जान्न, म यस्तो झै झगडामा
हिँड न खुर्क, यहाँ साथी चाहिन्छ, खुर्क हिँड। त्यो नजाउँ भने हामीलाई यहाँ साथी चाहिन सक्छ कि होइन? हिँड हिँड हिँड
होइन। ए छेउके म जान्न, के म जान्न, म जान्न भने।
हिँड।
यस्तो रिसको झोकमा हिँड्दा पनि हेमाको घरको बाटो हिँड्नु पर्ने कस्तो कर्म होला म।
एकचोटि भेटेर जानु पाए त हुन्थ्यो, तर होस् रिसको जोखमा नभेटौँ। यता बसेर हो
के यता उता यता उता के हो?
हेमाको घरकै बाटो हिँड्नु पर्ने भयो। ए भनेपछि यो सबै गर्ने यो खन्ते हो। आज तँलाई म नरसिंह अवतार प्रकट भएर तेरो फोक्सो पल्टेर निकाल्छु। यही हो भाउजू?
होइन रे, होइन रे।
ए भनेपछि पक्कै पनि यो कुले हुनुपर्छ। आज तँलाई म 5 चिरा जस्तो चिर्छु।
छातीको रौँ उक्लिलायो,
छातीको रौँ होइन, आज तेरा खुट्टा गिर्छु म।
कुले होइन कि सरापे बाबु, यही हेमा नको छोरी हो मलाई कुट्ने।
भाउजू, तपाईँलाई कहीँ कतै गलत फेमी भएको हुनसक्छ, एकचोटि राम्रोसँग सोध्नु त।
के को सोच्नु नि, ए नको छोरीले हो मेरो यस्तो हालत बनाएको।
सरापे हेमाले रहेछ त तेरो भाउजूलाई जगल ट्याको त, पार्दैन दुई फक्लेटा। खुट्टा गिड्छु भने होइन, गिड्दे।
चुप लाग्यो तिमी नचाहिने कुरो गर्छ। मेरो हेमाले यस्तो गर्छ भन्ने कुरो त मलाई एक इन्ची पनि विश्वास छैन।
तँ चाहिँ नगर त, म भाउजूले जगल ट्याकिछ भन्दैछ अझ।
होइन के हो तिमीहरूको पारा? हँ, यस्तो राम्री मेरी सालीलाई भूत ल्याउने, अझ न्यु खोज्न आउने।
त्यही त, यस्तो चालामाला हेर्दाखेरि हाम्रो होइन खुट्टा त तिमीहरूका काट्नु पर्ला जस्तो छ।
मेरो बुढीको यस्तो हालत बनाएको छ, त्यतिकै छोड्छु म यो हेमालाई।
हेर बुढा, तिमीले मलाई बुढी मान्छौ भने नि यो हेमालाई ठिक पार्नै पर्छ। यसले कि आएर मसँग माफी माग्नुपर्छ, होइन भने म यसलाई नै मारिदिन्छु।
ए म
के का मैले माफी माग्ने नि? तेरो गल्ती हो त आफै माग।
मेरी बुढीमाथि हातपात गर्ने तिम्रा खुट्टा मैले
ल काटेर देखा त।
एकछिन दाइ, हेमालाई हान्नुभन्दा अगाडि मलाई हान्नु। दाइ, गाउँठाउँमा अलिअलि यसो सानतिनो झैझगडा त भइहाल्छ नि, यसलाई यस्तो आवेशमा आउनु हुँदैन क्या, मिलाउनु पर्छ, झगडा गर्नु हुँदैन। घर
क्या घर जानु, यो सामान्य झगडै होइन, यहाँ त आगो लागिसक्यो, आगो।
जसले भने
मर्छ अब त्यो ठेउका मेरो हातबाट।
यसलाई
हेमा, म उन्जेल नि तिम्रो कसम, तिमीलाई यो पृथ्वी ब्रह्माण्डमा कसैले भुत्ल्याउन जगल ल्याउनदेखि छुन पनि सक्दैन। ल
त काठोडा बन्नको पनि के भर भए?
खोइ जाका, के हो तेरो ताल? ओइ भर्खर घरमा कसम खान्छु म तिमीहरूको रक्षा गर्छु भनेर मरेको थिइस् त। खुब अहिले त हेमासँग लपक्कै तासेर उतैको कुरा गरिरहेको छस् त।
भाँडमा गए त्यस्ता कसम ससम हे ठेउके त आजकल अलिक बढी बढी भइरहेको छ है। फेरि मैले दाइ नभनिकन फेरि तँलाई ढुट्टो पिठो बनाइदिन्छु नि फेरि म। यहाँ सुन, अब त्यो भाउजूलाई नि हेमासँग आएर माफी माग्नुपर्छ, हेमाले भाउसँग होइन। कुरो बुझिराख, यो कुरो त घरमा भाउजूलाई नि सुनाइदिए।
यसले भाउन्न हुन्छु म। हेर्नु यसको दुई जिब्रे ताल, तै जस्ताले गर्दा बिग्रिया हो क्या हाम्रो देश, कहीँ नभएको। हेर सरापे, त जेसुकै भन्, यो हेमालाई नि मैनासँग माफी मगाएरै छोड्छु म, हेर्दै जा।
झम्टी झम्टी न्यु खोज्न आएर म है। ल हेमा, तिमी ढुक्क भएर बस।
ओए च्याप्प नसमाल सालीलाई।
लु बस सुन्न, आफ्नो घर परिवार त्यागी त्यागी उसैको सालीको यहाँ संरक्षण गरिरहेको छ, उल्टै न्यु खोजेर मर्छ। हेमा, हेमा, कति रिसाइरहेको के? मेरो कुरो बुझ न पहिला।
के का बुझ्नु नि, त्यति भनेको कुरा त मान्दैनौ तिमीले।
कस्तो मान्दैनौ त तिमीले भन्छ। अब मैले हेरेर त तिम्रो लागि म आफ्नै दाजु भाउजू समेत म त्याग्दिएँ।
धेरै सरापु, मलाई अरू कुरा थाहा छैन। तिम्रो र मेरो सम्बन्ध अगाडि बढाउनु छ भने तिम्रो भाउजूलाई जसरी हुन्छ माफी मगाऊ।
मान्ने मान्दैनन्?
नमानेर हुन्छ? धेरै सरापु, तिम्रो र मेरो सम्बन्ध अगाडि बढाउनु छ भने तिम्रो भाउजूलाई मसँग माफी मगाऊ, नत्र हाम्रो सम्बन्ध सकियो।
हेमा, यता हेर न, ठिक छ, म अब केही न केही उपाय लाएर भने पनि तिनीहरूलाई तिमीसँग माफी माग्नै लाएर छोड्छु। तर छ नि, तर तिमीसँग टाढा भएर चाहिँ बस्न सक्दिनँ म।
ए तिमीहरू आयौ? अनि कसले कुटेको रहेछ मैनालाई?
कसले कुट्नु? हेमासँग के के परेछ अनि कुट्दिन्छ हेमाले।
ए यिनको पनि बेहोरा गतिलो छैन, अलि होस गर है नानी।
अब तपाईँ नि मलाई नि हेप्नु।
फेरि अनि तिमी चाहिँ के प्याच्च बोलिदिनु पर्छ त भनेको।
ल ल भइगयो। अनि सरापे आएन?
के आउँथ्यो भने त्यो सरापे?
उहाँ हेमाको घरमा पुग्ने बित्तिकै हेमाको पक्ष लिएर बोल्न थालेको नि, काहीँ नभएको।
अहिले मारिदिन्छु। अनि अघि त खुबै कसम खाँदै थियो त परिवारको रक्षा गर्छु भनेर, अहिले फेरि हेमातिरै पुगेछ।
गरिगयो नि त्यसले रक्षा, त्यसको बोली त नि एकछिनमा फेरिन्छ। काहीँ नभएको, त्यसले त साह्रै टेन्सन दिइसक्यो। यिनीहरूको झगडा भन्दा नि सरापेको पो टेन्सन लाग्न थालिसक्यो मलाई त।
ओहो सरापे, तँलाई त ठुलै तनाव पो आइलागेछ त। त्यही त भने त नरी काका, अब घर परिवारलाई राम्रो गर्छु, नराम्रो कहिल्यै गर्दिनँ भनेर नराम्रोसँग कसम खाइहाल्यो। अब त्यही बेलामा चाहिँ म हेमा र भाउजूको भुत्ला भुत्लिनै पऱ्यो। अब हेमा रिसाउली भनेर हेमाको पक्ष लिएर बोलिहालेँ। अब अहिले घरका मान्छे मसँग रिसाएर बम बम छ। अब त्यही माथि हेमाले फेरि तिम्री भाउजूलाई मेरो अघिल्तिर ल्याएर मसँग माफी मगाउने भए मगाऊ, होइन भनेदेखि तिम्रो र मेरो सम्बन्ध अगाडि बढ्दैन भनेर नि खोजिरहेको। हे तेरिका, बुझ्नेलाई हिउँचुली नबुझ्नेलाई कुखुराको सुली भने जस्तो सबै कुरो मिल्दै जान्छ के। भनेपछि तेरी भाउजूले हेमाको अगाडि माफी माग्ने बनाउनु पर्यो भने त। त्यति गरेन पायो भने सबै कुरो मिल्थ्यो। ठेउके
के भयो फेरि? फेरि किन आएको नि?
तँसँग एउटा गम्भीर सल्लाह गर्नुपर्ने छ।
तेरो फेरि के सल्लाह हो? हँ,
हे ठेउके, मलाई तिमीहरूको झगडाको बारेमा सम्पूर्ण कुरो थाहा छ। तिमीहरूले सानो झगडालाई चाहिँ ठुलो पहाड बनाइरहेछौ। अब यो कुरो धेरै लम्ब्याउनु हुँदैन। तेरो बुढीलाई भनेर हेमा समक्ष माफी माग्न लगाएपछि सबै कुरो ठिक हुन्छ। अरू कुरो थाहा भएन मलाई।
कस्तो कुरा गरे होला भने त्यो हेमाले चाहिँ यहाँ मैनालाई कुट्या छ, अनि मैना गएर फेरि माफी माग्नु पर्ने हुँदैन यस्तो कुरा। बिचरा उहाँ हेर्नु न्यास्स परेकी छ।
तँ बाटो भएर धेर नबोल्दा दाइ, मैले भन्दा छु खर्का भाउजूलाई उहाँ हेमासँग माफी माग्नु पठाए। मैले भनेको छु उहाँ हेमाले त भाउसँग माफी माग्दिनँ।
हेर हेर यसको बुद्धि, आफ्नै दाजु भाउजूलाई तँ हेमासँग माफी माग्न लाउने हो? अघि तैँले के भनेर कसम खातिस्? हँ, यो घरको परिवारलाई रक्षा गर्छु भनेर कसम खाएको होइन? तेरो कसम यही हो?
ओइ काजीले त धेर बाठो भएर नबोल्छ यहाँ माइतमा थचेर ठुलो कुरा गरिदिन्छ। सरका भाउजूले त हेमासँग माफी माग्नु पठाए।
त धेरै बर्दा नबोलै सरापे।
के गर्छस्?
के गर्छस्? धेरै यहाँ आएर कचर कचर गर्ने होइन है।
के
त्यो नखरमा आउने हेमासँग म किन माफी मागौँ? किन माफी मागौँ?
फर्केर आउने होइन घरमा,
यो पनि अलिक बढी बोल्दो रहेछ। मेरो सम्पत्तिमा यिनीहरूको रहँदैछ।
काहीँ नभएको भयो क्या यो सरापे त।
मलाई अरू केही थाहा छैन है भन्दैछु। अबदेखि यो सरापे बाबुले यहाँ आउनै दिने होइन।
साह्रै तनाव पो भयो त माथि। यसरी यो लट्टर पाराले छेउकेले भाउजूलाई हेमासँग माफी माग्न ल्याउँदैन। मलाई त यति रिस उठेको छ नि, म मान्छे कुन दिन मान्छेको घरमा नभए बेलामा बम पड्काएर सबै घरै ध्वस्त पारिदिन्छु मैले। ओ राम्रो कुरो निकालिस् तैँले। केही गर्ने त कुकर बम बनाएर घरै अगाडि ब्ल्याङ पड्काइदिए न। तिमीहरूले माफी मागेनौ भने घरैभित्र मान्छे मर्ने गरी पड्काइदिन्छु भनेर धम्की दिनु पर्यो क्या। अब यो पनि सही हो है। ओए रोनाल्डो भएन भने
भयो दाइ भयो, अब यो एउटा तार मिलाउने बित्तिकै
कस्तो ढिलो गरेर झन् दाजु भाउजू नभए बेलामा ड्याम्म पारेर पड्काइहाल्नु पऱ्यो भनेको हो।
ल भयो दाइ। यो स्विच एउटा चाहिँ नचलाउनु, स्विच अफ गरेर मात्र तार जोड्नु, स्विच अन गरेर तार नजोड्नु है, फेरि पड्केला।
हो बन्यो त यो।
अँ ल ए बनिसक्यो।
यसको त भर छैन, म त पड्केला जस्तो लाग्दैन।
दाइ के गरे दाइ यो? ए सरापी दाइ, सरापी दाइ, कुकर बम त आफै पड्काएछन् कि क्या? दाइ दाइ के गरे यो दाइ?
झन्डै मरिन, कसरी बनाएको तैँले कुकर बम?
धन्न पड्काउनु आइ दाइ भनेको, किन अहिले पड्काएर मर्या त?
तँलाई असती अनि नचलाइकन कसरी पड्किन्छ? अलिकति गयो झन् घर पड्काउला भनेको झन् आफ्नो ज्यान गएको साथी।
के गर्ने होला त अब?
अहिले त थाहा पाउँछ, पखाल पुखल पाइहाल्नु पर्यो। यत्रो योजना बनाइयो, सब योजना चकना चुरै भयो। झन्डै आफ्नो परान गरेै गएको थिएँ। है त्यति एउटा सानो काम पनि ढङ्गले तरिकाले गर्न सकिनेछ है छैन। अब तँसँग आइडिया लिउँ नि त भन्दाखेरि म भन्दा नि भुत्ते छ, के आइडिया लिनु तँसँग? बरु के गरिरहेको?
के गर्नु नि, जाडोमा सूर्यनारायण तापिरहेको। अनि तेरो काम बन त।
कहाँ भन्नु है, कस्तो आइडिया दिएन अरे काका, कस्तो आइडिया दिया। यसले गर्दाखेरि झन् मेरो ज्यानै चिलिमचोर भएको थियो। ए नरे काका, अब त्यस्तो यो बमसम बनाउने आइडिया नदिनुहोस्, बरु योभन्दा एकदम काम पनि बन्ने खालको एउटा कुनै आइडिया छ भने दिनु न।
लौ, तिमीहरूले कुकर बम बनाएर तिमीहरूको काम पार लाउँदैनौ भन्ने मलाई पहिल्यै थाहा थियो। बम बनाउनेको थुतुनो त यस्तो छ। अनि अर्को कुरो, तिमीहरूले मलाई फेरि जुक्ति माग्छौ भन्ने कुरो पहिल्यै थाहा थियो कि, त्यही भएर जुक्ति सोचिवरी बसेको छु।
ए हो र? अनि त्यसो भए कस्तो जुक्ति सोध्नु भएको छ त काका? जुक्ति यस्तो होस् कि लौरो पनि नभाँचियोस्, सर्प पनि मरोस्।
छोरा मेरो पहिलेका साथी, अहिलेका खुङखार गुन्डाका नायिकाहरू छन्, तिनीहरूमध्ये दुई तिनजनालाई मात्रै तेरो दाजु भाउजूको अगाडि उभ्याइदिएपछि घुँडा टेक्न बाध्य हुन्छन्। ल
लु त्यसो भए तिनीहरूलाई आज अहिले इसी वक्त कमर कसेर बोलाइहालौँ त। मेरो दाइ थियो कि अलिक गतिलो कुकुर देख्यो भने त लाग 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 काम छ। तिनजना गुन्डा नाइके नै अहिलेतिर देखेपछि त होइन।
ल ल, के के गर्ने हो गर, तर मैले भनेको चाहिँ हुनुपर्छ नि।
साले क्या कुरो भयो?
के हुनु नि, उहाँ सरापुले आफ्नो भाउजूसँग मलाई माफी मगाउन गुन्डा मगाउँदैछ अरे सहरदेखि, जसरी नि माफी मगाउँछु भनेछ।
ठिक भनिस् बहिनी, त्यो सरापेलाई फकाइ फुलाइ गरेर कसरी हुन्छ, गुन्डा बोलाएर हुन्छ कि वकिल बोलाएर हुन्छ कि तँसँग माफी माग्नुपर्छ तिनीहरूले। हामी त झुकेगा नै साला।
कुरा त जातिबेती राम्रै गर्यो, तर यस्तो के गर्यो?
खै के गर्छ गर्छ।
ओहो साइल नानी, कुखुराको स्याहार सुसार गरेको ले राम्रो छ है, राम्रो छ।
ओहो, के हो भेनाजु तपाईँको पारा? दिदी घरमा नभएपछि त घरमा तपाईँको बासै छैन। यस्तै पारा हो भने त म त दिदीलाई भनिदिन्छु नि फेरि।
सुहाइन है सुहाइन, म त दिदीलाई भनिदिन्छु नि फेरि भनेको सधैँ सुहाइन। हेर साइल नानी, तिमीलाई दिदी भिनाजुको घर झगडा गराउन मन लागेको छ? दिदीलाई यस्तो कुरा सुनाउने काम चाहिँ नगर। बरु मलाई डुलेर आउँदा भोक लागेको छ, के पाएका छ खानेकुरा पस्क न खाउँ।
ओ तले यहाँ गाउँमा कत्रो लफडा परिरहेछ, त यहाँ के सालीसँग गफलाएर बसिरह, जमाइज।
लफडा होइन, के लफडा पर्यो यो गाउँमा फेरि?
के लफडा भन्ने कुरो त होइगएपछि बुझिहाल्छस् नि, जाने भए आइज, म त गएँ।
हुन त हो, यो गाउँमा बिहानदेखि लफडा परिरहेछ, फेरि कस्तो लफडा परेछ? अब भोक लागेको बेलामा खाना भन्दा पनि लफडै रमाइलो हुन्छ। साइल नानी, म लफडा हेरेर आउँछु है।
ल हेर, रिसाएर फनक्क फर्किया छ, मेरो के गल्ती छ?
नरिसाएर के पूजा गर्नु त? खै हेमासँग माफी मगाएको? हेर न चाल, उसको भाइको चाहिँ हेमालाई देख्ने बित्तिकै लाटक लुत्रुक परेर उसैको बसी लागेको छ, तिमीहरूको त नि संसारै उस्तै छ। हेर बुढो, मैले भनिदिएको छु, त्यो हेमाले आएर मसँग माफी नमागुन्जेलसम्म म त यस्तै हो, अरू मलाई केही थाहा छैन।
ठेउके ओ ठेउके, के भयो के भयो?
ल हेर,
लौ यो त मान्छे ठिकै रहेछ त। तेरो भाइ सरापेले सहरबाट ठुल्ठुला गुन्डाहरू ल्याएर तँलाई कुटाउनको लागि बोलाइरहेछ रे त, जताकतै यही हल्ला छ।
रिसले भन्नुहुन्छ म होइन होला हौ त्यस्तो, के के भन्छ भन्छ यो पनि।
लफडै पर्यो अरे भन्ने कुरा पो सुन्नमा आएको थियो त, खास कुरा के हो?
यता सुन्न दले, यसका भाइ सरापेले सहरबाट ठुल्ठुला गुन्डा ल्याएर यसलाई कुटाउने योजना छ, जताकतै यही थाहा पाएको थिएँ, त्यही भने हो नि त, तर धन्न लफडा पर्या रहन्छ।
सुहाइन है सुहाइन, हुँदै नभएको लफडालाई भइसक्यो भनेर त्यत्तिकै हल्ला गरेको सधैँ सुहाएन। आफूलाई कस्तो भोक लागेको थियो, यो मान्छेले त्यत्तिकै मेरो टाइम बर्बाद गरिदियो।
अब मलाई पनि के थाहा त।
के हो के यो सरापे गदाले पनि साँच्चीकै मलाई कुटाउँछ कि क्या हो, के खालको मान्छे होला।
किन आएको यिनीहरू?
रिसाले भाउन्न हुन्छ म किन सोध्नु नि, तिम्रो प्यारो कान्छे भाइले मलाई कुटाउनलाई गुन्डा बोलाएको अरे, त्यही भन्न आएको रहेछ।
नचाहिँदो कुरा नगर है, आफ्नै दाइलाई कुट्नलाई कोही गुन्डा बोलाउँछ?
बोलाउँछ नि बोलाउने मलाई के थाहा, त्यसलाई के गर्नुपर्छ मलाई पनि राम्रोसँग थाहा छ।
आवेशमा आएर धेरै तलमाथि केही नगरे ठेउके।
गुन्डा कुटाएर मार्ला भन्ने डर छ, कस्तो तलमाथि नगर भने त के चाहिँ गर्ने होला यसलाई।
ओ नरिका है, तपाईँले भने त्यो खङ्खार दादाहरू आउँदैन त।
तेरिका नआत्तिन, प्रतीक्षाको फल मिठो हुन्छ भन्ने थाहा नि तँलाई। आउँदै होला नि, आउँछन्, एकछिनमा आउँछन् नि। ऊ बाइक आयो, ऊ मोटर बाइक आइरहेको छ हेर त।
बाइक त आयो, फेरि एकजना मात्रै आयो त, एकजना मात्रै बोलायो र।
तेरिका दुई तिनजना आउँछन् के, आउँदै होलान्।
ए एकछिन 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 एकछिन। ओ नरे काका, डन त तिमीले भयङ्करै बोलाएको नि। यतिको डनले एक किक हान्यो भने त हाम्रो ठेउके त काँसी पुग्छ होला।
हान्नै पर्दैन कि, हान्छु भन्नुपर्छ, पहिले बिहोस हुन्छ।
के हो खरानी हो?
विजय दाई पो हुनुहुँदो रहेछ।
किन मेरो बाटो छेक्या?
छेक्या होइन, परिस्थितिले छेक्न पुगेछ। ओ नरे काका, डन भनेर विजय दाईलाई बोलायो क्या हो?
होइन के मुला पात, अरू नै हो, आउँदै होला नि।
तिमीहरू त यहाँ डन आउँदैछ भनेर कुरा गर्दैछौ त, पो डन आउँदैछ यहाँ? कि मलाई डन भने हो?
ए होइन होइन, यो गाउँमा चाहिँ दुई चारजना खतरनाक गुन्डाका नाइकीहरू आउँदैछन् भन्ने सुनेको थियो, अनि यसो बाटो झुकेर हेरौँ भनेर बस्या मात्रै हो।
ए सहरबाट खतरनाक गुन्डाको नाइके आउँदैछन्, त्यही हेर्न बस्या तिमीहरू? हेर गुन्डाको नाइकेको अनुहार हेर्नलाई बसेका स्यालहरूको थुतुनो हेर नि त्यहाँ। खरानी हो, अबदेखि मान्छे चिनेर बाटो रोक्ने गर, कुरा बुझ्यौ?
हुन्छ हुन्छ, अहिले तपाईँ जानु, गयो हुन्छ। लु जानु जानु जानु। ठुलो मान्छे पल्टिन्छ खरानी। त्यही त। ओ नरे काका, खै मलाई त तिमीले भने मान्छे आउँछन् जस्तो लागेन है।
आउँछन् के, कस्तो एकछिन कुराउँ न।
त्यहाँ कति कुर्नु, कुर्दा कुर्दा हैरान भइसक्यो म त लागेँ।
दाजु
नमस्कार नमस्कार।
यो त मभन्दा पनि बुढो पो भइसकेको छ त, के छ हालखबर? मेरो साथीहरू हो क्या।
हामीले नै बोलाएको हो सहरबाट। ए मान्छे त यिनी हुन्।
हो के हो, ढुक्क हो न।
ए अब कुरो प्रष्ट गर्छु म। यो गाउँमा एउटा मान्छे छ, त्यसलाई नराम्रोसँग रामधुलाई हजुरहरूले हानिदिनु पर्यो, होइन त?
त्यसको लागि हामीले निम्ता दिएर तिमीहरूलाई बोलायो कि
त्यसको लागि चिन्तै नगर्नु, ठोक्न चाहिँ कसलाई पर्ने हो?
हामी देखाइहाल्छौँ।
त्यसमा तपाईँहरू निश्चिन्त रहनु। अहिले हाम्रो पछि पछि आउनु, लड्नुलाई बिस्तारै।
ए अनुभव भएको छ, हाम्रो चिन्ता गर्नु पर्दैन, त चाहिँ हिँड्न।
यता सुन्नुहोस्, मान्छे देख्नुभयो नि, ऊ त्यो रातो टोपी लगाउनु छ नि, हो त्यही हो मान्छे। त्यसलाई धुलो पिठो अचार है।
त्यो रातो टोपी लाउने? ए त्यसको लागि चिन्तै नगर्नु भाइ। ओइ भाइ यता आइज। ए के हो तेरो तल?
अब चाहिँ पुग्लेकै पाल्छ होला।
ए भाइ हो, तिमीहरू यहाँ आऊ त।
हामी आउनु पर्दैन, बोलिहाल्नु नि तिमी।
यहाँ आऊ न, यहाँ आऊ, सल्लाह गर्नु पर्यो क्या, यहाँ आऊ न।
आउनै पर्ने, सल्लाह भए त जानै पर्यो। हामी आउनै पर्दैन थियो, ठोके भए भइहाल्थ्यो नि।
हो हो।
के डरेको यिनीहरू मान्छे
तैँले बोलाएर आएको होइन, हामी छेउकेले बोलाएर आएको।
पुलिस त्यो सिकले बोलाएर आयो मतलब भएन, तर तिमीहरू भन्दा पनि खतरा मान्छे, डेन्जर मान्छे आउँदैछ हाम्रो।
डन आउँदैछ। तिमीहरूको याकुलो छ भने यहाँ एकछिन बसेर देखाऊ हाम्रो डन आउन्जेल। अनि
हेरौँ न त भाइ, हामी पनि बसेर।
किन यहाँ बस्ने? हिँड, तिमीहरूको डन कहाँ छ? तिन
अब त चाहिँ बस्लास् त, हिँड्न हिँड्न हिँड।
भाग्ल है यसलाई।
यी गुन्डाहरूले भाइलाई कुट्दा त के हेरेर बसेको? किन कुट्न दिएको भाइलाई?
त्यसैले भाउन्न हुन्छ म, तिमी चाहिँ धेरै नगर है दिदी। त्यो सरापेले मलाई कुटाउनु भनेर उहाँ सहरबाट गुन्डाहरू बोलाएको थियो अरे, त्यो मैले थाहा पाएर यी दाईहरूलाई मैले बोलाएको। तिमी खालि सरापे सरापे भनेर बस्थ्यो, मलाई मार्छ नि अनि थाहा पाउँछु।
भाइलाई कुटाएर तैँले चाहिँ राम्रो गरिस्।
ठेउके ठेउके, तेरो घर त सधैँ यो रडाको परिरहेछ, के को हल्ला हो यो? के हो तिमीहरूको?
फेरि दाई अब हजुर पनि आइपुग्नु भएको छ समयमै, अलि अगाडि आयो भए त यहाँ सबै कुरा तपाईँले मिलाइदिइहाल्नुहुन्थ्यो नि। कुरो के पऱ्यो भने नि दाई। त्यही भएर यो सब भएको दाई, अरू केही भएन हेर्नु।
अब त्यो सरापे फटा छ भन्ने कुरा त मलाई पनि थाहा छ नि। अब त्यो फटा भयो भन्दैमा त बुझ्ने मान्छेले सहरबाट गुन्डा बोलाएर भाइलाई त्यसरी कुटाउनु मिल्छ?
त्यसले पनि त गोदाउन खोजेको थियो नि। ल होस् ठिक छ, बस्दै गरौँ न, त्यो आएपछि तपाईँले कुरा गरिदिनु क्या। अब ल आउनु बसौँ।
ल ल बसेर कुरा गर्नु है।
तिमीहरूको गुन्डा कहाँ छ? यहाँ हिँड्नु पर्यो।
मेरो त नरेकाको गुन्डा आउँदैछ, कति नछार पछार गरे होइन। तिमीहरूभन्दा एक सय एक खतरा मान्छे आउँछ यहाँ।
ल बोला,
कस्तो रहेछ यसका गुन्डा? पख्नु पख।
खोइ खोइ खोइ, गुन्डा ल्याउने भने होइन, खोइ।
छोड्दैन छोड्दैन छोड्दैन, हेरौँ न यसका गुन्डा कस्ता रहेछन्।
तिमीहरूभन्दा पनि खतरा गुन्डा आउँछ यहाँ।
ए भाइ के हो, बाटो खुल्ला छ त, जान।
हामीलाई यो गाउँमा बोलाउनु भएको थियो, हामी सहरको डन हौँ, डन। गुन्डा चाहियो भने तपाईँहरूले?
गुन्डा अरे।
ओ नरे काका, होइन तिमीले बोलाएको भयङ्कर गुन्डा डनहरू भनेको यिनै हुन्। खै म पनि राम्रोसँग चिन्दिनँ, मैले बाउ गुन्डा बोलाएको, उसले नाति गुन्डा पठायो भए म के जान्नु त।
ए भाइ यसको खुट्टी हेर्दा गुन्डै होला जस्तो छ यो त।
ए चुप लाग्यो तिमीहरू, चुप लाग्यो भने। ओ भाइ तिमी को हौ, कसले पठाएको तिमीलाई?
नरे काका भने तपाईँ होइन? तपाईँलाई म राम्रोसँग चिन्दैछु। बाबाहरू बुढो हुनुभयो, बाबाको काम हामी सम्हाल्दैछौँ। कसलाई ठिक पार्नु पर्ने भन्ने होइन केटा हो।
ठिक पार्नु पर्ने त उहाँहरूलाई हो। त्यही त, अब तपाईँहरू उहाँहरूलाई ठिक पारेर आउने गर्नु, हिसाब किताब घरतिर गर्नु ल, हामी जाने गर्छौँ होइन।
होइन बाबु,
ल बोकेर फालिदिने भयो के? ए भाइ तिमीले त बोलाएका गुन्डा के गति लाउँथे, यस्तै पाराले त मरिन्छ।
आछु खाए
होइन ठेउके, अब तैँले दाई गाउँ आउनु भएको बेलामा मेरो भाइ सरापेलाई एकचोटि सम्झाइदिनु पर्यो दाई भनेर मलाई बोलाइस्। अब तेरो भाइलाई यही मौकामा म सम्झाइदिउँ न त भनेर यहाँ आएको, त्यो सरापेको अत्तो पत्तो छैन। अब यो ताल हो भने म यहाँ बसेर ठिक होला त, म जान्छु अहिले।
लौ कहाँ जाने कुरा गर्नुभयो विजय दाजी? यो ठेउका खलकलाई नम्बर राम्रोसँग ज्ञान स्यान सिकाउने गरी हजुर केही दिन यहाँ बस्नै पर्छ। यसले कम त हामीलाई मान्छ लाएको छैन।
हो नि, यिनुका सन्तानले कम त हामीलाई हेपेका छैनन्, अन्त खलास पारेर।
कस्तो हेप्या भने तिमीहरूले चाहिँ हामीलाई हेप्या नि, हामीले हेप्या छ त तिमीहरूलाई? यहाँ हुँदा हुँदा मेरो बुढीलाई चाहिँ हातपात गर्ने तेरी बहिनी, अनि हामीले हेप्या हुन्छ?
ए हाम्रो बहिनीका कपाल उकाउने छन् तम्री जोई, अझ हामीलाई हेप्यो भन्ने?
अझ आफू जान्ने पल्टिँदो रहेछ।
तँ चाहिँ बढ्ता कुरा नगर।
कति खराको झगडा गर्न आएको तिमीहरू? चुप लगाएर मेरो कुरा सुन। सबैभन्दा पहिला मलाई यो भन, तिमीहरूको बिचमा झगडा पर्नुको कारण के हो त्यो भन पहिला, त्यहाँबाट सुरु गर।
तेरि दाइले सोधेपछि भन न के के भयो तिमी चाहिँ।
के हुनु विजय दाइ, आज बिहान म घाँस काट्न जाँदै थिएँ।
आमा नि हो र, मलाई थाहै थिएन। छ्या, भेटेपछि भनिहाल्छु नि म, त्यता नि जाउला नि। ल ल हुन्छ, भइहाल्छ नि।
हेमा के हो चाल? लभ चाहिँ मेरो बाबुसँग गर्ने, मस्का मस्की चाहिँ अर्कैसँग।
म जोसँग बोले नि तपाईँलाई के मतलब? आफ्नो बाटो लागे भयो त, के चासो लिनु पर्यो अरूको कुराको?
हुनु त मकन के मतलब हुन्थ्यो, तर मेरा बाबुलाई धोकामा राख्या भएर मकन दुःख लागेको। हेर है हेमा, हेमाको एउटा बोयफ्रेन्ड होइन चार चारवटा बोयफ्रेन्ड छन् भनेर मैले बाबुले कुरा लगाइदिने।
के रे के रे, मेरो चारवटा बोयफ्रेन्ड रे? आफ्नै होला नि चार पाँचवटा बोयफ्रेन्ड। ठेउके दाइलाई तिम्रो 10वटा बोयफ्रेन्ड छ भनेर कुरा लगाइदिन्छु, घरदेखि निकालिदिन्छन् अनि थाहा पाउँछिन्।
अझ मेरो चारवटा बोयफ्रेन्ड भन्छस्? तँ जस्तीलाई नि अरे तँ जस्तीलाई नि मेरो घरमा नि देउरानी बनेर एक दिन आउन म दुई दिन
मलाई हात लाउँछ। तैँले नदिएर हुन्छ, सरापुले लैहाल्छ नि।
लग्छ खुबै सरापुले। मैले नखर मौरीलाई म आज
मौली।
भएको यति हो विजय दाइ।
ल हेर, यति सानो कुरो रहेछ, यति सानो कुरोको लागि तिमीहरूले बाहिरबाट गुन्डा बोलाएर गाउँमा रडाको मचाएर रमिता देखायो होइन? थुक्क मरा हो। अनि दाजुभाइ त्यसरी किन झगडा गर्न पर्यो तिमीहरू?
ए यिनीहरू यस्तै हुन् क्या विजय दाई, कुकुर र बिरालो झगडा गरे जस्तो झगडा गरिरहन्छन्, जति सम्झाए पनि सम्झिने होइनन्, कुरो बुझ्ने होइनन्। के गर्ने, मिल्दैन क्या यिनीहरूको झगडा।
त्यही त, हामीलाई पनि खासै कुरो क्लियर थाहा भएन भिनाजु। अब बहिनीले पनि केही भनिन, सानोतिनो कुरामा हामी पनि झगडा हान्नलाई उच्की गयौँ। हामीबाट पनि गल्ती त भएकै हो दाजी।
तर हजुर यो गाउँमा छौन्जेल जसरी भए पनि यो सरापेलाई सुधारेर जानु पर्यो दाजी।
अब मैले तिमीहरूको कुरो सुन्दाखेरि यो झगडाको खास कारण के हो भन्ने कुरामा तिमीहरू आफै पनि रणबुल्ल रहेछौ, केही थाहै रहन्छ तिमीहरूलाई। त्यसैले म भन्छु कुनै पनि विषयको गाम्भीर्यता नबुझिकन एक्सनमा आउनु हुँदैन, झैझगडा गर्नु हुँदैन। कुरा बुझ्यौ नि तिमीहरूले?
यस्ता पिण्ड खाने बेला भएको बुढाको जुक्तिमा लागेपछि यस्तै हो।
मलाई दोष नलाई तोरा आफन्ती, मैले त तैँले जुक्ति लिए भनिस्, मैले खरखरी सोच्दै दिएको मात्रै हो, मलाई अरू केही दायाँ बायाँ केही थाहा छैन, मेरो दोष पनि छैन।
ल विजय दाजी, कसरी हुन्छ यिनुका सन्तानलाई सम्झाइदियो। अब हामी गाउँले हामीले सम्झाएर त लाग्दैन, त्यो काठमाडौँ बान्नु झन् कसो छ बुझाइदिनु होला। भिनाजु घर काम छ, हामी पनि लाग्यौँ अहिले।
गल्ती त तिमीहरूको पनि छ है, सिधै कुरा।
कस्तो सम्झाएर लाग्दैन भिनाजु, यिनका सन्तानलाई के गर्ने त अब?
त्यही त
जानुपर्ने भयो घर।
अब म तेरो भाइ सरापेलाई सम्झाइदिन्छु भनेर आएकै हो, अब त्यो यतिखेरसम्म पनि घर आएको छैन। कहाँ कहाँ ठोकपिट गर्नुपर्छ र त्यसलाई कसरी लाइनमा ल्याउनु पर्छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ र त्यसलाई लाइनमा ल्याउने जिम्मा मेरो।
न हेमाको हुन सके न घरतिरको हुन सके, कस्तो घरको न घरको होइन नि म।
भत्ता भुङ्गा घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो, जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुच्छा चुडी तान तान के हो यस्तो आम्मै। भद्रगोल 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 भद्रगोल।
We are here for yours. Prabhu Bank.
A reason for your success.
भद्रगोल।